अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी आशिका तामाङ 10,000 धरौटीमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट रिहा भएकी छिन् भने उनीलाई फेरि भक्तपुर जिल्ला प्रहरीले पक्राउ गरेको छ। नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ न्युज रिड च्यानल। न्युज रिड च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको ताजा समाचार। अभियन्ता भनेर चिनिने आशिका तामाङ धरौटीमा रिहा हुन साथ पुनः पक्राउ परेकी छिन्। अभद्र व्यवहार मुद्दामा पक्राउ परेकी उनी सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 10,000 धरौटीमा रिहा भएकी थिइन्। उनको मुद्दा प्रहरी वृत्त गौशालाले जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेको थियो। त्यसपछि आज उनी धरौटीमा छोड्न अनुमति दिएको थियो। तर तामाङ छुट्न साथ गौशाला प्रहरीले उनलाई भक्तपुर प्रहरीको जिम्मा लगाउने भएको छ। भक्तपुरको जग्गा स्थिति प्रहरी वृत्तमा पनि उनी विरुद्ध मुद्दा दायरा गरिएको छ। उनका विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले माघ 2 गते बुधबार तामाङलाई पक्राउ गरेको थियो। पशुपति क्षेत्र विकास कोषले दिएको पत्र जाहेरी र पुस 25 गतेको प्रहरी प्रतिवेदनका आधारमा पुस 26 गते उनलाई पक्राउ गरिएको थियो। त्यस्ता उनी प्रहरी वृत्त गौशालाको हिरासतमा रहेकी थिइन्।